सौराहामा पर्यटक क्षेत्रमा चाहिँ अलिकति के छ भने जुन किसिमको माहौलहरू हुनुपर्ने त्यो माहौलमा त कमी भए तापनि जस आशावादीमा हामी बसेका छौँ। अब जुन किसिमको कोभिडले गर्दा पारेको पहिरो र दोस्रोले धेरै नै असर परेको छ पर्यटक क्षेत्र भए तापनि हामीले आशावादीमा हामी सबै पर्यटकहरू एकदमै आतुर गरेर पर्यटकहरूलाई स्वागत गर्न बसिरहेका छौँ र त्यो पर्यटकहरू अवश्य आउनुहुन्छ भन्ने पूर्ण हामीले आशा पनि लिएका छौँ भन्ने यहाँलाई हामीले पूर्ण हामी सौराहा पर्यटक व्यवसायहरूले के गर्छौँ भने अहिले आन्तरिक पर्यटकहरूलाई हामीले विशेष छुट दिएका छौँ। जुन किसिमको छुटमा चाहिँ हामीले मेनु नै तयार गरिसकेका छौँ कि मेनुमा हामीले छुटको व्यवस्था गरेर हालेका छौँ। त्यो पर्यटकहरू आन्तरिक पर्यटकहरूलाई चाहिँ सौराहामा आएर सस्तोमा खाना र बस्नलाई सुविधा होस् र जुन किसिमको पर्यटकहरूले जस्तो किसिमको सुविधा खोज्छ त्यो किसिमको हामीले सुविधा दिनको लागि सस्तोमा एकदम खाना खुवाउनलाई बसाउनलाई हामीले सम्पूर्ण पर्यटकहरूले अगाडि बढेर नै मेनुमा छुट दिएर र रुममा छुट दिएर हामीले व्यवस्था गरेका छौँ।
चम्काउन थाल्यो सौरा।
सौराहामा पर्यटकहरू एकदम बढेका छन्। जुन किसिमको कोभिडको कारणले गर्दा पर्यटकहरू धेरै कम थिए भने अहिले कोभिडको एकदम समस्या कम हुँदै गएको हुनाले अहिले पर्यटकहरू बढ्दै गएका देखिएको छ सौराहामा। यो पर्यटकहरू जुन पर्यटकहरू सौराहा आउनुहुन्छ उहाँहरू आफ्नो चाहना र इच्छा अनुसारको खानाहरू खान सुत्न पाउनुहुन्छ। जुन किसिमको उहाँहरूले आफै बनाएर खान्छु भन्ने नि त्यो किसिमको पनि प्रविधि हामीले सौराहामा बनाइसकेका छौँ। त्यो हुनाले सौराहामा आउनुहोस् भन्ने यहाँहरूलाई पूर्ण रूपमा हामीले स्वागत गर्नलाई एकदम आतुर गरेर बसिरहेका छौँ। यहाँहरूलाई पूर्ण रूपमा हामी स्वागत पनि गर्न चाहन्छौँ।
अहिले हामी सौरावासीले, हामी मात्रै होइन, हामी जङ्गल ग्राउन्ड मात्रै होइन, सौरावासी सम्पूर्ण होटलहरूले हामीले अहिले चाहिँ दसैँ फेस्टिभ अफरहरू भनेर राखेका छौँ। त्यो चाहिँ के हो भने यत्रो दिनसम्म बन्द भएको पर्यटनलाई चलायमान बनाऊँ र हामी डोमेस्टिक टुरिज्मलाई नै प्रमोट गरौँ भनेर यो विभिन्न अफरहरू ल्याएका छौँ। यसमा चाहिँ सबै वर्ग हरेक लेभलका कस्टमरले चाहिँ हाम्रो एफोर्डेबल होस् भन्ने हिसाबले हामीले यो अफरहरू ल्याएका हौँ। हामी यसमा एकदमै आशावादी छौँ कि यो चाहिँ हाम्रो अफरहरूले यसले चाहिँ पक्कै पनि हाम्रो टुरिज्म व्यवसाय अझ बढी चलायमान हुनेछ। पर्यटनको ओभरअल कुरा गर्ने हो भने अब नेपाल सरकारले पनि भिजा अन एराइभल जस्ता विभिन्न पोलिसीहरू ल्याइरहेछ, जसले गर्दा फर स्योर यसले चाहिँ केही न केही पोजिटिभ रिजल्ट त आउँछ नि। तर अब बुकिङहरूका कुराहरू चाहिँ रिजर्भेसनका कुराहरू, ट्राभलबाट आउने बुकिङहरूका इन्क्वायरीका कुराहरू, रेट माग्ने कुराहरू इत्यादि कुराहरू आइरहेछन्। यसले गर्दा चाहिँ मलाई लाग्छ ढिलो चाँडो चाहिँ पक्कै पनि टुरिज्म चाँडै नै सुरु हुन्छ होला। अनलाइन बुकिङ जुन हाम्रो ओटिए भन्छौँ, अनलाइन बुकिङ इन्जिनहरूको थ्रुबाट अलिअलि बुकिङहरू विदेशीको पनि आउन थालिसकेको छ, एराइभलहरू पनि सुरु भइसकेको छ र यो चाँडै नै सुरु होला। अब होपफुल्ली यो नेक्स्ट मन्थदेखि केही न केही यसको इम्प्याक्ट देखिएला।
नमस्ते, म ऋषि तिवारी, युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थाको अध्यक्ष र यहाँ आउने सम्पूर्ण विदेशी तथा नेपाली पर्यटकहरूलाई स्वागत गर्न चाहन्छु। यो नेपालको तेस्रो पर्यटकीय नगरी, जसमा यो रापतीको किनार तपाईँहरूले देखिरहनु भएको छ। यो नेपालको तेस्रो पर्यटकीय नगरीको पनि यो मुटु भन्न रुचाउँछौँ हामी। सौराहाको सन्दर्भमा कुरा गर्दा अहिले लकडाउनले थला परेको यो चितवनको व्यवसाय, यो चितवनको पर्यटन अहिले चाहिँ चलायमान अवस्थामा छ। र हात्तीको सन्दर्भमा कुरा गर्दा हात्ती सफारी हामीले विगत एक महिनादेखि अलिकति चलायमान देखेका छौँ र हामीले हात्ती सफारी गर्न आउने पर्यटकहरूलाई इभन विदेशी इभन नेपालीलाई हामीले एउटा हात्ती बराबर 4 जनाको दरले दिइन्थ्यो भने अहिले एकजना आए पनि हामी त्यो हात्ती सफारी गराउनलाई तयार भएका छौँ। त्यो हाम्रो अहिलेको परिष्कृत चाहिँ नियम जस्तो बनाएका छौँ। र त्यसको अलावा हामी हात्ती सफारी 1 घन्टा गरिन्थ्यो भने अहिले 2 घन्टा कायम गरेका छौँ। यो पनि तपाईँको मिडिया मार्फत सम्पूर्ण पर्यटकहरूलाई म स्वागतको साथै यो चाहिँ सन्देश प्रवाह गर्नको लागि अनुरोध गर्छु। त्यसको साथै हामीले यो निकुञ्जमा जीप सफारी हिजो मात्रै अडेन साहबसँग हामीले कागज लिएर आएको छौँ र भोलि 15 गतेदेखि यो चाहिँ निकुञ्जभित्र जीप सफारीको पनि कार्यक्रम भएको जानकारी गराउँछु। यो दसैँ र तिहारको उपलक्ष्यमा हामीले हात्ती सफारीको 1 घन्टालाई लगेर 2 घन्टा, त्यसै गरी जीप सफारी 4 घन्टा, जहाँ चाहिँ टाइगर टप्स होटल जुन विदेशीको होटल थियो त्यो पनि अहिले शिथिल अवस्थामा भएको भए तापनि त्यो एरियासम्म मतलब नेपाली अथवा विदेशी पर्यटकहरूले कस्तो छ त टाइगर टप्स, कस्तो छ त कसेरा पार्कको हेड अफिस भन्ने कुरो देखाउनको लागि हामीले यो दुवै कार्यक्रमलाई त्यस साथसाथै डुङ्गा कार्यक्रम अनि त्यस साथसाथै अरू अरू कार्यक्रमहरूलाई पनि चलायमान गराउने जमर्को गरेका छौँ। अहिलेको सन्दर्भमा कुरा गर्दा अब पहिलाभन्दा जे होस् यो बिदाको कारणले पर्यटकहरू आएको नै हामीले अनुभव गरेका छौँ।
छुटको के छ व्यवस्था?
बाह्य पर्यटक अहिले अलिअलि देखिन थालेको छ। हामी आशावादी छौँ। अब नेपाल सरकारले जुन प्लेनहरूको व्यवस्था गरिदियो, इन्टरनेसनल एयरपोर्टहरू खुला भयो भने पक्कै पनि बाह्य पर्यटकहरू आउन हतार नै छन् जस्तो लाग्छ मलाई। र छुटको व्यवस्थाको सन्दर्भमा कुरा गर्दा मैले अघि नै भने हात्ती सफारीमा हामीले 1 घन्टा थियो भने त्यसलाई चाहिँ अलिकति एकजना आए पनि दुईजना आए पनि चढाउने व्यवस्था गरेका छौँ र त्यसलाई 2 घन्टा 2.5 घन्टा व्यवस्था गरेका छौँ। त्यो एक किसिमको छुट र एक किसिमको अलिकता सर्भिस ओरिएन्टेसन हो भनेर रुचाउँछु म। त्यसै गरी यो जीप सफारी बन्द थियो भने त्यसलाई हामीले यो चाडपर्वको बेलामा चाहिँ पर्यटकहरू आउने सिजन हो भन्ने हिसाबले नेपाल सरकारको सम्बन्धित निकायसँग अनुरोध गरेर हामीले यो जीप सफारी पनि खुलाइराखेका छौँ र डुङ्गा पनि तत्कालै खुल्नेवाला छ। पहिलाको भन्दा जे होस् हामी सर्भिस ओरिएन्टेसन र अलिकता छुट भन्दा पनि होटलमा रेस्टुरेन्टमा आफ्नो हिसाबले छुट दिने कुरा त छँदैछ। संस्थाहरूले एकबद्ध भएर अब चाहिँ अलिकति चलायमान गराउनुपर्छ है। विदेशी पर्यटकको भर मात्रै होइन, नेपाली पर्यटकहरूलाई नै हामीले सौराहामा तान्नुपर्छ भन्ने नै हामीले निर्णय गरेका छौँ।